महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शिक्षक र सरकार बीचको वार्ता हिजो पनि निष्कर्ष निस्किएन, आज पनि 29औं दिनमा शिक्षक आन्दोलन प्रवेश। यसबारेमा विशेष जानकारी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट आयो ठूलो खबर। रूपन्देही जिल्ला अदालतमा प्रहरीले दिएको उजुरी फिर्ता लिन तयार रवि लामिछाने लक्षित नभएको खुलासा। रवि लामिछानेलाई प्रतिशोधको राजनीतिका कारण थुनामा राखिएको दावी। बचतकर्ताले नै उजुरी फिर्ता लिने भनेपछि रवि लामिछानेको अब रिहाई हुने सम्भावना बढी। यसबारेमा पनि जानकारी दिनेछौँ। नागरिक उन्मुक्ति पार्टीबीच पार्टी एकता हुने भएको छ। रेशम लाल चौधरी र सिके राउतको पार्टीबीच पार्टी एकता हुँदैछ। गगन कुमार थापा विरुद्ध सर्वोच्च अदालतले 7 दिनको आदेश दिएको छ।
दर्शक
महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। डा सिके राउत नेतृत्वको जनमत पार्टी र रेशमलाल चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीबीच आज बुधबार एकता हुने भएको छ। दुवै पार्टी एकताका लागि करिब 2 वर्षदेखि प्रयासरत रहेका थिए। दुई दलको यस अघिको सहमति अनुसार आज दिउँसो 11 बजे एकीकरण भएको घोषणा गर्न लागि छ। पार्टी एकीकरण कार्यक्रम कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको हलमा आयोजना गरिएको छ। कार्यक्रममा पार्टीका सबै तह र सङ्घ सङ्गठनलाई उपस्थितिका लागि अनुरोध गरिएको छ। यसअघि दुई पार्टी बीचमा कार्यगत एकताका लागि मोर्चा समेत बनेको थियो। अन्तत दुवै पार्टी बीच एकता हुने निश्चित भएको हो। नयाँ बन्ने पार्टीको कार्यकारी अध्यक्षमा सिके राउत रहने अध्यक्ष छन् भने संरक्षकमा रेशमलाल चौधरी, सह अध्यक्षमा रञ्जिता श्रेष्ठ रहने सहमति भएको छ। संरक्षक रेशमलाल चौधरी नयाँ पार्टीमा पनि संरक्षककै भूमिकामा रहने सहमति भएको छ। वरीयतामा भने उनी पहिलो स्थानमा हुनेछन्। त्यसपछि सिके र श्रेष्ठ रहने सहमति भएको छ। पार्टीको नाम नागरिक जनमत रहनेछ। केन्द्रीय सदस्यहरू आधा आधा राख्ने सहमति भएको छ। पार्टी एकता भएपछि संघीय संसदमा नागरिक जनमत पार्टीको 10 सिट हुनेछ। हाल जनमत पार्टीको 6 र नागरिक उन्मुक्ति पार्टीको 4 सिट रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल शिक्षक महासंघ र सरकारबीच गैराती भएको वार्ता सहमति नजिक पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राति अबेरसम्म भएको द्विपक्षीय बैठकले मन्त्रीपरिषदबाट निर्णय गरी आउँदो बजेटमा शिक्षकका माग सम्बोधन गर्ने गरी सहमतिको प्रारम्भिक खाका तयार गरेको हो। छलफलमा सरकारका तर्फबाट शिक्षा मन्त्री रघुजी पन्त, शिक्षा सचिव दीपक काफ्ले, वार्ता संयोजक कृष्णप्रसाद काप्री लगायत सहभागी रहेका थिए। त्यस्तै उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी भएका थिए। शिक्षक महासंघको तर्फबाट अध्यक्ष लक्ष्मी किशोर सुवेदी, महासचिव तुला थापा, सह अध्यक्ष नानुमाया पराजुली लगायत पनि सहभागी थिए। सोमबार भएको बैठकमा पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले तयार पारेको 7 बुँदामा छलफल भएको थियो। त्यसमा थप 2वटा थपेर 9 बुँदा बनाई गैराती छलफल भएको र अब यसलाई अन्तिम रूप दिने तयारी थालिएको छ। शिक्षक महासंघले गएको चैत्र 20 गतेदेखि नै गर्दै आएको आन्दोलनको आज 29 दिन भइसकेको छ। महासंघका प्रदेश र जिल्ला अध्यक्षसँग सहमति लिएर मात्रै सहमतिमा हस्ताक्षर गर्ने र आन्दोलन स्थगन गर्ने महासंघका उपमहासचिव रामप्रसाद ढकालले बताएका छन्। शिक्षक आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2082 को सुरुदेखि नै पठन पाठन प्रभावित बन्न पुगेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्र ब्याङ्कमा गभर्नर खाली भएको करिब एक महिना हुन लागेको छ। तर पनि सरकारले अहिलेसम्म गभर्नर नियुक्त गर्न सकेको छैन। गभर्नरका लागि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति भएको बताइए पनि अहिलेसम्म भने नियुक्ति हुन नसकेको हो। गभर्नरको चर्चामा रहेकै बेला कार्यकारी निर्देशकबाट राजीनामा गरेका डा गुणाकर भट्टको राजीनामा अझै स्वीकृति भएको छैन। गत चैत्र 24 गते महाप्रसाद अधिकारीले 5 वर्षको कार्यकाल पूरा गरेर अवकाश पाएपछि केन्द्रीय गभर्नर विहीन छ। अहिले वरिष्ठ डेपुटी गभर्नर डा निलम ढुङ्गाना तिमिल सेनाले कार्यवाहक गभर्नरको जिम्मेवारी सम्हालेकी छन्। मुलुक आर्थिक सङ्कटमा परेका बेला तत्काल गभर्नर नियुक्ति गरेर केन्द्रीय ब्याङ्कलाई चलायमान बनाउनु पर्नेमा सत्ता साझेदार बीचको अविश्वासले गभर्नर नियुक्त पछाडि धकेलिँदै गएको जानकारहरूले बताएका छन्। अहिलेको ढिलाइ हेर्दा गभर्नर नियुक्त हुन केही समय लाग्ने सम्भावना बढेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डा आर्जु राणा देउवा र छोरा जयवीर देउवा सपरिवार यही वैशाख 7 गते थाइल्यान्ड भ्रमणमा गएका थिए। देउवा नियमित उपचारका लागि गएको बताइएको थियो भने देउवाकी पत्नी परराष्ट्र मन्त्री राणा अप्रिल 21 देखि 25 सम्म ब्याङ्ककमा आयोजना भएको संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग United Nations Economic and Social Commission for Asia and the Pacific युएनएस्केपको 81औं सत्रमा भाग लिन ब्याङ्कक पुगेकी थिइन्। नेपाल युएनएस्केपको अध्यक्ष रहेकाले मन्त्री राणाले उक्त आयोगको 81औं सत्रको अध्यक्षता गरेकी थिइन्। देउबा सरकार ढाल्न ब्याङ्कक गएको हल्ला व्यापक रूपमा चलेको भए तापनि उनले स्पष्टीकरण दिइसकेका छन्। हल्लाका बीचमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले थाइल्याण्ड जानु अघि देउबासँग टेलिफोनमा कुरा भएको र विदेशबाट आएपछि सरकार परिवर्तनको विषयमा छलफल गर्ने बताएपछि संशयलाई झन बल पुगेको थियो। थाइल्याण्डबाट देउबा आउन साथ सरकार ढल्ने दावी गरिएको थियो। परराष्ट्र मन्त्री राणाले पनि नेपालमा सरकार ढल्ने चलेको हल्लाप्रति अचम्म लागेको बताएकी थिइन्। पछिल्लो समयमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच राष्ट्र ब्याङ्क अनुसन्धान विभागका कार्यकारी निर्देशक डा गुणाकर भट्टलाई गभर्नर बनाउने औपचारिक सहमति भएको बताइएको थियो। सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले व्यक्तिको नाम नखुलाई प्रधानमन्त्री ओली र सभापति देउवाबीच गभर्नर नियुक्तिका विषयमा सहमति भएको बताएका थिए। प्रधानमन्त्री ओलीसँग भएको सहमतिका आधारमा बिहिबार डा भट्टलाई आफ्नो निवासमा बोलाएर गभर्नर बन्ने पक्का भएको जानकारी दिएका थिए। गभर्नर नियुक्तिको वचन पाएको भोलिपल्ट उनले कार्यकारी निर्देशकबाट राजीनामा गरेका थिए। राजीनामा गरेको हल्ला चलेपछि गभर्नर नियुक्तिले नयाँ मोड लिएको थियो। उनको राजीनामा अझै स्वीकृति भएको छैन। त्यस्तै राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा राष्ट्रिय योजना आयोगका सदस्य डा प्रकाश कुमार श्रेष्ठको पनि राजीनामा स्वीकृति भएको छैन। श्रेष्ठ अहिले योजना आयोग सदस्य छन्। गभर्नर नियुक्तिका पक्का नभएकाले डा भट्टको राजीनामा स्वीकृति नभएको हुन सक्ने अनुमान गरिएको छ। गभर्नर नियुक्तिलाई लिएर सरकारभित्र किचलो देखिएको छ, जसले गर्दा ओली सरकार ढल्ने सम्भावना प्रबल देखिएको छ। गभर्नर नियुक्तिलाई लिएर काङ्ग्रेसभित्र पनि विभिन्न टिप्पणीहरू हुन थालेका छन्। दर्शक महानुभाव, त्यसगरी बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका जाहेरीकर्ता मध्येका एक नारायण पहराईले रवि लामिछाने विरुद्ध आफूले जाहेरी नै नदिएको बताएका छन्। जिल्ला अदालत रूपन्देहीमा चलिरहेको सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दाका कारण रासोपा सभापति एवं पूर्व गृहमन्त्री लामिछाने पूर्वपक्षका लागि जेलमा गएपछि जाहेरीकर्ता पहराईको यो भनाई सार्वजनिक भएपछि तरङ्ग पैदा भएको छ। पहराईले फेसबुकमा लेखेको यही टिप्पणीलाई अहिले रविका समर्थक एवं रासोपाका नेता कार्यकर्ताले सेयर गरिराखेका छन्। प्रहरीले अभियोग पत्र र अन्य कागजातहरूमा आफूलाई मुख्य जाहेरीकर्ताको प्रस्तुत गरेकोमा पनि उनले आपत्ति जनाएका छन्। उनले आफ्नो उद्देश्य कसैलाई थुन्ने वा थुनाउने नभई उक्त सहकारीमा डुबेको बचत फिर्तासँग मात्र सरकार रहेको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, रवि लामिछाने विरुद्ध पनि थिएन, बचत फिर्ताका लागि मात्र थियो। रविका नाममा पनि आफूले किटानी जाहेरी नदिएको उनको भनाइ छ। यस्तो छ पहराईको भनाइ जस्ताको त्यस्तै। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौँ बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएँ। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्र थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा चलाइएको थियो। बचत फिर्ताको आग्रह समेत ग्राहक आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा सत्यता छैन। करोडौँ करोडौँ बचत हुनेलाई छोडेर धेरै थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो खै त। संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यान दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यसबीचमा सरकारले पीडितलाई न्याय दिन के काम गर्यो? केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गरियो कि? म कोही व्यक्ति लक्षित थिएन, छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ।
हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेका छैनौँ। विधि प्रक्रिया, अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायका नाममा पीडितलाई मात्र होइन, अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोषलाई फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितले खबरदारी गर्नुपर्ने उनको भनाइ छ।